कथावाचिका चन्द्रकलाले गोरुको प्रिय भोजन मयुर भनेपछि केही दिन अगाडि ट्रोल नै बनेकी थिइन्। धेरैको मनमा लाग्न सक्छ कथावाचिका चन्द्रकलाले भनेको कुरा सही थियो या गलत भनेर धेरैलाई कन्फ्युज बनाएको छ। आज हामी यो भिडियोमा वास्तविक कुरा के हो र उनले भन्न खोजेको वास्तविक तात्पर्य के हो, यो विषयमा तपाईँहरूलाई आज म प्रष्ट पार्ने प्रयास गर्नेछु। सबैभन्दा सुरुमा उसको भनाइ सुनौ।
इकोलोजि सिस्टममा भनिएको छ कि सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु, गोरुको अत्यन्त प्रिय भोजन भनेको मयुर। त्यस्तै प्रकारले मयुरको अत्यन्त प्रिय भनेको सर्प र सर्पलाई अत्यन्त मनपर्ने भनेको मुसा।
उसले भनेकी छिन् इकोलोजि सिस्टममा सिंहको प्रिय भोजन गोरु, यो त मिल्छ, तर इकोलोजि सिस्टममा गोरुको प्रिय भोजन मयुर चाहिँ गलत हो। तर उसले भन्न खोजेको तात्पर्य चाहिँ सही थियो, यो म तपाईँहरूलाई बताउँदै जानेछु। पशुपतिको कोटि होममा बसेर वाचन गर्दा वाचनकर्ताले शिवजीको बान नन्दीलाई गोरु भनेर उच्चारण गर्न पनि सुहाउँदैन। उसको यो कुरा सुनेपछि हामीले के बुझ्छौँ भने उसमा अझै पनि परिपक्वता भने देखिएन। तर उसले वाचन गरेको शिवपुराण अर्थात् शिवकथा भएको कारण उनले बोलेको शब्दमा भोजन भन्ने शब्द प्रयोग नगरेको थियो भने चाहिँ यो कुरा सही थियो। कसरी भन्नुहुन्छ भने शिवजीको परिवारमा शिवजीको बान नन्दी र पार्वतीको बान सिंह हो। शिवजीको परिवारमा नन्दी र सिंह साथी जसरी मिलेर बसेका छन्। त्यसै गरी गोरु अर्थात् नन्दीको मिल्ने साथी भनेको मयुर नै हो। उनले त्यहाँनिर भोजन नभनेको थियो भने सोह्रै आना सही बोलेकी थिइन्, किनकि शिवजीको परिवारमा शिवजीको जेठा छोराको बान भनेको मयुर हो। हामीले त्यहाँनिर कथा वाचन गर्दै गर्दा याद गर्न सक्छौँ, जब उनले गोरुको प्रिय भोजन मयुर भन्छन् तब उनी अकमकिएको देख्न सकिन्छ। त्यसपछि उनले आफ्नो गल्तीलाई महसुस गर्दै भोजन भन्ने शब्द हटाएर मयुरको प्रिय भनेको सर्प भन्दै भनेकी छिन्।
गोरुको अत्यन्त प्रिय भोजन भनेको मयुर। त्यस्तै प्रकारले मयुरको अत्यन्त प्रिय भनेको सर्प र सर्पलाई अत्यन्त मनपर्ने भनेको मुसा।
उनले इकोलोजीको हमला नदी भोजन भन्ने शब्द प्रयोग नगरी भनेकी थिइन् भने साथीको रूपमा शिवजीको परिवारमा यिनीहरू मिल्ने साथी हुन्। यो कथाले दिन खोजेको सन्देश के थियो भने जहाँ ईर्ष्या, लोभ, घमण्ड, पाप, क्रोध हुन्छ त्यहाँ शान्ति, त्याग, प्रेम र धैर्यता रहँदैन। जसरी शिव परिवारमा भिन्नता छ तैपनि उनीहरू मिलेर बसेका छन्। त्यसैले हामीले हाम्रो परिवार, समाज र राष्ट्रमा पनि त्यसरी नै मिलेर बस्नुपर्छ भन्ने सन्देश दिन खोजिएको थियो। तपाईलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।